सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको दोस्रो पत्र खण्ड क गणितसँग सम्बन्धित क्षेत्रमितिका सूत्रहरू हेर्न गइरहेका छौँ। यो चाहिँ क्षेत्रमितिका सूत्रहरूको दोस्रो दिन हो र हामीले पहिलो दिनमा चाहिँ क्षेत्रमितिका सूत्रहरू स्पेसली हामीले के के हेर्यौँ भन्दाखेरि सबैभन्दा पहिले त त्रिभुज, चतुर्भुज अनि वृत्त अनि बाटो सम्बन्धीको ज्ञान हामीले हेरिसकेका छौँ भने आज चाहिँ हामी चार भित्ता, भुइँ र सिलिङको क्षेत्रफल अनि ठोस आकृतिहरूको क्षेत्रफल आज हामीले हेर्न गइरहेका छौँ। सो यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ, पहिलेका भिडियोहरू हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। र आज चाहिँ हामी जान गइरहेका छौँ चार भुइँ, सिलिङ र छतको क्षेत्रफल भन्ने चाहिँ आजको टपिक रहेको छ र त्यो टपिक चाहिँ आज हामी कम्प्लिट गरौँ। ओके, सो म अब जुम गर्छु है साथीहरू, बोर्डमै जुम गर्छु। तपाईँहरू यदि पहिलेदेखि नै हुनुहुन्छ हेर्नु भएको छ भने त मैले कस्तो तरिकाले बनाउँदै त्यो तपाईँहरूलाई थाहा नै होला, तर यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ। र आज चाहिँ हामी के हेरौँ भन्दाखेरि चाहिँ सबैभन्दा पहिले आज हामी हेर्छौँ चार भुइँ भित्ता, चारवटा भित्ता, भुइँ र सिलिङको क्षेत्रफल चाहिँ आज हामी हेर्छौँ। सबैभन्दा पहिले त हामी आयतकारको लागि हेर्छौँ। आयतकारको लागि यसमा हामी के के हेर्छौँ त सबैभन्दा पहिले त भुइँको क्षेत्रफल। भुइँको क्षेत्रफल जो चाहिँ सिलिङको क्षेत्रफल पनि बराबर, सिलिङको क्षेत्रफलसँग बराबर हुन्छ, जो चाहिँ हाम्रो सिलिङको क्षेत्रफलसँग पनि बराबर हुन्छ। यो चाहिँ हाम्रो भुइँ र सिलिङको क्षेत्रफल बराबर हुन्छ हैन। र अब चार भुइँ र सिलिङको क्षेत्रफल ए बराबर के हुन्छ हामी त्यो हेर्छौँ। अनि अर्को हुन्छ चारवटा भित्ताको क्षेत्रफल हेर्छौँ। अर्को हामी चार भित्ताको क्षेत्रफल हेर्छौँ। चार भित्ताको क्षेत्रफल के हुन्छ त्यो हेर्छौँ। अनि सबैको क्षेत्रफल कति हुन्छ त्यो एउटा पुरा कोठाको क्षेत्रफल कति हुन्छ त्यो पनि हेर्छौँ हामी। कोठाको क्षेत्रफल कति हुन्छ त्यो हेर्छौँ। कोठाको क्षेत्रफल मतलब कोठाको भित्री सतहको क्षेत्रफल है, फेरि तपाईँहरू बाहिरी सतहको क्षेत्रफल होइन, यो कोठाको भित्री सतहको क्षेत्रफल हो। हामी चाहिँ आज यी हेर्छौँ। यो चाहिँ हामी आयता, घन र वर्गको हामी हेर्छौँ होइन। यो चाहिँ आज हामी हेर्ने गरेर हेर्छौँ होइन। सबैभन्दा पहिले त हामी आयतको लागि हेर्छौँ। आयतको चित्र कस्तो हुन्छ? आयतको चित्र हुन्छ यो भयो हाम्रो आयताकार कोठाको क्षेत्रफल, कोठा भयो होइन, जहाँ चाहिँ हाम्रो यो लम्बाइ हुन्छ होइन, यो चाहिँ भयो हाम्रो चौडाइ बी भयो, यो चौडाइ भयो र यो भयो हाम्रो उचाइ एच भयो। यो हाम्रो कोठा भयो होइन। यदि यस्तो कोठा छ भने जस्तो कि म तपाईँहरूलाई यहाँ चित्रमा देखाउँछु, एउटा मैले आकृति देखाउँछु, यो बक्स भयो कि यसको भित्र हाम्रो कोठा छ कि यो भित्र हाम्रो कोठा छ, यो चाहिँ हाम्रो आयताकार कोठा बक्स भयो होइन। हाम्रो चाहिँ एउटा हुन्छ यो जुन हुन्छ यो चाहिँ हाम्रो लम्बाइ भयो, यो लम्बाइ भयो, अनि अर्को हुन्छ यो चाहिँ हाम्रो चौडाइ भयो होइन, यो लम्बाइ यो चौडाइ भयो र यो चाहिँ हाम्रो उचाइ हुन्छ कि यसलाई चाहिँ हामी उचाइ एच भन्छौँ। जस्तो कि हाम्रो जुन यो छ यसलाई चाहिँ हामी लम्बाइ भन्छौँ र यसलाई हामी चौडाइ भन्छौँ र यसलाई हामी उचाइ भन्छौँ। यो चाहिँ हाम्रो आयताकार कोठा भयो एउटा होइन। तपाईँहरू यसरी बुझ्नुहोस्, यो हाम्रो आयताकार कोठा भयो भने सबैभन्दा पहिले त हामी भुइँको क्षेत्रफल हेर्छौँ। यो लम्बाइ भयो र यो चौडाइ भयो भनेपछि यो भुइँको क्षेत्रफल हेर्छौँ। भुइँको क्षेत्रफल र यो क्षेत्रफल र यो क्षेत्रफल फेरि जहिले पनि बराबर हुन्छ। तपाईँहरू यो क्षेत्रफल जुन यसको क्षेत्रफल र यसको यो क्षेत्रफल चाहिँ बराबर हुन्छ जहिले पनि, यो तलको र यो तलको बराबर हुन्छ। र यहाँ हाम्रो एउटा लम्बाइ भयो, यो चौडाइ भयो भनेपछि भुइँ र सिलिङको क्षेत्रफल के हुन्छ त? लम्बाइ इन्टु चौडाइ एल इन्टु बी भयो, यो र यो एल इन्टु बी भयो। अब चार भित्ता र सिलिङको क्षेत्रफल के अरे चारवटा भित्ताको क्षेत्रफल भनेको छ। चारवटा भित्ता भनेको एउटा यो भित्ता भयो, एउटा यो भित्ता भयो, अनि एउटा यो भित्ता भयो, अनि यसको पछाडिको भित्ता भयो र यसको यो पछाडिको भित्ता भयो हैन। पहिले सबैभन्दा पहिले त यसको क्षेत्रफल हामी हेरौँ। यसको क्षेत्रफल कति हुन्छ त? यो लम्बाइ भयो, यो उचाइ भयो भनेपछि एलएच भयो प्लस अनि अर्को के हुन्छ त? अब यसको यो एल इन्टु एच हुन्छ भने यो पछाडिको पनि एलएच होला, त्यसो भए अर्को पनि एलएच भयो हैन। यो र यो बराबर हुन्छ। अर्को हुन्छ बी भयो, यो चौडाइ बी छ र यसको भयो। हामी यो भित्ताको निकाल्यो, अब यो भित्ताको निकाल्यो भनेपछि यसको मान प्लस बिएच हुन्छ र अर्को यो बिएच भयो भने यो पनि बिएच नै हुन्छ। यो र यो बराबर हुन्छ, यो र यो बराबर पछाडिको बराबर हुन्छ, यो र यो बराबर हुन्छ भनेपछि अर्को पनि बिएच भयो। यदि यसो हो भने हाम्रो यो टोटल क्षेत्रफल कति भयो त? यसको क्षेत्रफल हुन्छ 2, सबैमा एच कमन छ, 2 भयो, 2 एलबी प्लस बिएच हुन्छ, सरी एलएच प्लस बिएच हुन्छ, एलएच प्लस बिएच। यो चाहिँ हाम्रो, यो चाहिँ एलएच प्लस बिएच भयो। यो चाहिँ हाम्रो एकछिन है, यसलाई चाहिँ म यता यहाँनिर यो अलिकति सानो भयो, बोर्ड सानो छ साथीहरू, त्यही भएर समस्या भइरहेछ। LH plus LH LH plus plus BH भयो भनेपछि हाम्रो यसको चार भित्ता र सिलिङको क्षेत्रफल कति भयो? 2 एलएच प्लस बिएच चाहिँ हाम्रो सूत्र हुन जान्छ। अनि सबैको क्षेत्रफल भने, सबैको कोठाको क्षेत्रफल भनेको छ। कोठाको क्षेत्रफल के होला त? कोठाको क्षेत्रफल हुन्छ भुइँको क्षेत्रफल प्लस सिलिङको क्षेत्रफल प्लस चार भित्ताको क्षेत्रफल। जस्तो कि यो भुइँको क्षेत्रफल भयो, जस्तो कि म तपाईँलाई देखाउँछु पुरै कोठाको क्षेत्रफल कस्तो भयो। यसको पहिला यो भुइँको क्षेत्रफल भयो, भुइँको क्षेत्रफल र यो छतको क्षेत्रफल अनि चारवटा भित्ताको क्षेत्रफल बराबर हाम्रो हुन्छ भुइँ र सिलिङको क्षेत्रफल। यसको फर्मुला के हुन्छ त? यसको फर्मुला हुन्छ 2, अब सबैभन्दा पहिला चार भित्ताको क्षेत्रफल भयो एलएच प्लस बिएच भयो, एलएच प्लस बिएच यो फर्मुला भयो। अनि यहीसँग हाम्रो सिलिङको क्षेत्रफल पनि जोडियो, सिलिङ र भुइँको क्षेत्रफल भनेपछि सिलिङ र भुइँको क्षेत्रफल कति हुन्छ? सिलिङ र भुइँको क्षेत्रफल हुन्छ 2 एलबी हुन्छ। यो चाहिँ हाम्रो चार भित्ताको क्षेत्रफल र उसको भयो हैन। यो भयो हाम्रो आयताकारको लागि, आयताकार कोठाको क्षेत्रफलको लागि चाहिँ यो भयो। आयताकार कोठाको क्षेत्रफल यो भयो भने अब चाहिँ हामी जाउँ वर्गाकार कोठाको लागि। अब हामी वर्गाकार कोठाको लागि जान्छौँ। वर्गाकार कोठाको लागि हामी के हेर्छौँ भन्दाखेरि वर्गाकार कोठामा यो लम्बाइ र लम्बाइको मान बराबर हुन्छ, एल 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 अनि एस भयो हैन, लम्बाइ इन्टु लम्बाइको मान भयो। यदि यसको मान यो पनि परिवर्तन हुन्छ, यो पनि परिवर्तन हुन्छ, यो पनि परिवर्तन हुन्छ। अब यदि दुईवटा एलको एलको ठाउँमा छ भने के भयो त यसको फर्मुला? यसको फर्मुला हुन्छ एल स्क्वायर हुन्छ। भुइँको पनि एल स्क्वायर हुन्छ, छतको पनि एल स्क्वायर हुन्छ। ए बराबर भुइँको बराबर सिलिङको बराबर एल स्क्वायर हुन्छ। अनि चार भित्ताको क्षेत्रफल के हुन्छ त? चार भित्ताको क्षेत्रफल हुन्छ एलएच, चार भित्ताको हुन्छ LH plus LH plus LH plus LH plus LH plus LH हुन्छ। भनेपछि 4 एलएच यसको फर्मुला हुन जान्छ। अनि चार भित्ता प्लस सिलिङको क्षेत्रफल के भयो? 4 LH 4 LH plus 2 L square हाम्रो यो फर्मुला बन्न जान्छ। यो भयो वर्गको लागि, यो भयो वर्गाकार कोठाको लागि। यो वर्गाकार कोठाको लागि पनि मैले लेखिदिइसकेँ फर्मुला, यो पनि सार्नुहोस्। भुइँको is equal to सिलिङको होइन, भुइँ र सिलिङको दुईटाको एल स्क्वायर होइन, भुइँ प्लस सिलिङको चाहिँ, भुइँ र सिलिङको क्षेत्रफल चाहिँ 2 एल स्क्वायर हुन्छ। भुइँको क्षेत्रफल प्लस सिलिङको क्षेत्रफल चाहिँ 2 एल स्क्वायर हुन जान्छ। अनि अब अर्को हुन्छ घनाकारको लागि। अब हामी जाउँ घनाकारको लागि। घनाकारको लागि भुइँको हुन्छ, एउटा भुइँको भयो, एउटा चार भित्ता अर्को सिलिङ। अब तपाईँ चित्र कस्तो हुन्छ भन्नु होला, चित्र हुन्छ यस्तो हुन्छ चित्र। यो हाम्रो घनाकार कोठा भयो, जहाँ चाहिँ लम्बाइको मान एल हुन्छ, चौडाइको मान पनि एल हुन्छ, उचाइको मान पनि लम्बाइ चौडाइ उचाइ सबै बराबर छ भने त्यसलाई घनाकार भन्छौँ। यदि लम्बाइ मात्रै बराबर छ उचाइ फरक छ भने चाहिँ त्यसलाई आयताकार भन्छौँ, के अरे वर्गाकार भन्छौँ। आयताकार भने लम्बाइ चौडाइ उचाइ तिनवटै फरक छ भने चाहिँ हामी त्यसलाई चाहिँ आयताकार भन्छौँ, के अरे आयताकार भन्छौँ। यसको भुइँको एरिया, भुइँको र सिलिङको एरिया कति हुन्छ? भुइँको एरिया कति हुन्छ? भुइँको is equal to भुइँको र सिलिङको के हुन्छ? भुइँ र सिलिङको हुन्छ एल स्क्वायर भयो, ए बराबर एल स्क्वायर भयो। अनि चार भित्ताको लागि 4 एल स्क्वायर हुन्छ, 4 एल स्क्वायर हुन्छ भने अनि सबैको क्षेत्रफल कति भयो? सबैको क्षेत्रफल हुन्छ 6L square हुन्छ, is equal to 6L square. यो चाहिँ हाम्रो चार भित्ता के अरे चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल पनि हामीले लगभग सकिसक्यौँ होइन। यो भयो हाम्रो घनको लागि। अब हुन्छ हाम्रो ठोस आकृतिको लागि। एकदम इम्पोर्टेन्ट है यो ठोस आकृति, सबैभन्दा इम्पोर्टेन्ट सूत्रहरू हुन्। ठोस आकृतिका सूत्रहरू भनेका एकदम एकदम धेरै इम्पोर्टेन्ट सूत्रहरू हुन्। सो तपाईँहरू चाहिँ यिनमा चाहिँ राम्रोसँग मजासँग ध्यान दिएर नै गर्नु होला यी सूत्रहरू, के अरे यो ठोस आकृतिका। ठोस आकृतिमा चाहिँ हामी ठोस आकृति जति पनि छन् हामी यसमा चाहिँ हामी चार प्रकारका सूत्रहरू हेर्छौँ। एउटा चित्रमा चार प्रकारका सूत्रहरू हेर्छौँ। के के हेर्छौँ त हामी चार प्रकारका सूत्रहरू? एकैछिन है साथीहरू, यो कुर्सी मिलाउँछु अलिकति, मेरो घाँटी दुखिसक्यो बोल्दा बोल्दा। ओके, सो यिनी चार प्रकारका सूत्रहरू चाहिँ हामी यो चार भुइँ र सिलिङको के अरे ठोस आकृतिका क्षेत्रहरूमा चाहिँ हामी चार प्रकारका सूत्रहरू हेर्छौँ। सबैभन्दा पहिले हामी हेर्छौँ आधारको क्षेत्रफल हेर्छौँ। आधारको क्षेत्रफल, यो सबैभन्दा पहिले हामी आधारको क्षेत्रफल हेर्छौँ। आधारको क्षेत्रफल पछाडि अर्को हेर्छौँ हामी वक्र सतहको क्षेत्रफल। वक्र सतह भनेको curve surface area, CURP curve SURFAC surface AREA, जसलाई चाहिँ हामी S के भनेर हेर्छौँ, कर्भ सर्फेस एरिया चाहिँ हामी यसको हेर्छौँ। अनि अर्को हेर्छौँ पुरा सतहको एरिया क्षेत्रफल, TOTAL total SURFAC surface ARE total surface area TSA हेर्छौँ हामी। पुरा सतहको क्षेत्रफल भयो। अनि अर्को हेर्छौँ हामी आयतन हेर्छौँ, आयतन हेर्छौँ। यो म अलिकति मिलाउँछु, यो भएन, एकछिन मिलाएर लेख्छु कि, किनभने यो चारवटा सबैमा सूत्र एउटै लेख्छ। म प्रत्येकचोटि लेख्नुभन्दा एउटा ट्याक्क फर्मेट बनाएर त्यसैमा म छ्याप छ्याप सूत्र छाप्ने सजिलो हुन्छ कि, त्यही भएर सबैभन्दा हामी पहिले हेर्छौँ के हेर्छौँ रे, बेस एरिया। सबैभन्दा पहिले हामी हेर्छौँ बेस एरिया हेर्छौँ, बेस एरिया हेर्छौँ। अनि अर्को के हेर्छौँ, curve surface area, UR curve SUR S ARS curve surface area यानि कि S A हामी हेर्छौँ। अनि अर्को के हेर्छौँ त हामी, अर्को हेर्छौँ total surface area, total SURFAC surface अनि AREA। अर्को के हेर्छौँ हामी, TSA हेर्छौँ, SA हेर्छौँ, TSA हेर्छौँ। TSA पछाडि हामी अर्को के हेर्छौँ त, अर्को हेर्छौँ हामी आयतन हेर्छौँ, COLU बराबर हामी यसको आयतन हेर्छौँ। हामी यसमा चाहिँ चार प्रकारका क्षेत्र सूत्रहरू हेर्छौँ। चार प्रकारका सूत्रहरू चाहिँ हामी एउटा ठोस आकृतिको लागि हेर्छौँ। र अब हामी सबैभन्दा पहिले बेलनाको लागि हेरौँ। बेलनाको लागि भयो होइन, देखिया छ साथीहरू, यो बेलना लेखेको देखिया छ? थोरै देखिया छैन, तर आइडिया चाहिँ हुन्छ है साथीहरू, आइडिया हुन्छ, तर म देखिने हिसाबले लेख्छु। यो मेरो मार्करमा मसी पनि सकिन लाग्यो छ। यो भयो बेलनाको लागि हामी हेर्छौँ होइन। बेलनाको लागि बेलना कस्तो हुन्छ त, सबैभन्दा पहिले चित्र हेरौँ। बेलना हुन्छ यस्तो प्रकारको हुन्छ। यो भयो बेलना भयो हाम्रो होइन। बेलनामा चाहिँ एउटा हुन्छ अर्धव्यास हुन्छ, यो हुन्छ अर्धव्यास आर, र यो चाहिँ हाम्रो उचाइ भयो, यो हाम्रो उचाइ भयो, यो चाहिँ बेलना भयो होइन। हामी चाहिँ बेलनाको चारवटा सूत्र हेर्छौँ। बेलना भनेर म तपाईँलाई यो मार्कर हेरेर बुझाउँछु, यसमा चाहिँ कुन के हो भनेर चाहिँ म तपाईँलाई त्यहाँबाट बुझाउँछु। कुन त के अरे कुन क्षेत्रफल के कुन के क्षेत्रफल भनेको छ? चार प्रकार, तीन प्रकारका क्षेत्रफल भनेको छ। सबैभन्दा पहिले भनेको छ बेसको क्षेत्रफल। बेसको क्षेत्रफल भनेको जस्तो कि यो मेरो हात भयो, यो मार्कर भयो होइन, यो हातमा यो मार्कर जुन ठाउँमा बस्छ यसको क्षेत्रफल, जुन यो तलको पिचको क्षेत्रफल, यसलाई चाहिँ हामी आधारको क्षेत्रफल भन्छौँ, या त यो माथिको क्षेत्रफल, यसलाई पनि हामी आधारको क्षेत्रफल मान्न सक्छौँ। तर जुन यो तल बेस हुन्छ, यो बेसको क्षेत्रफल जुन यो छ, यसलाई चाहिँ हामी आधारको क्षेत्रफल भन्छौँ। अनि अर्को हुन्छ वक्र सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया भन्छ त्यसलाई, सिएसए भन्छ। कर्भ सर्फेस एरिया भनेको जुन यो बेस हुन्छ, यो आधार हुन्छ, यो आधार र यो माथिको टुप्पो बाहेक है, यो टुप्पो र तलको आधार हुन्छ, यो बाहेकको यो बिचको जुन खोक्लो भाग हुन्छ, यसलाई चाहिँ हामी वक्र सतहको क्षेत्रफल भन्छौँ। अनि पुरा सतहको क्षेत्रफल भनेको यो टोटल मार्कर छ, यो तलको माथिको र यो वक्र सतहको क्षेत्रफल सबै मिलायो भने चाहिँ त्यो बन्न जान्छ पुरा सतहको क्षेत्रफल। अनि आयतन हुन्छ, आयतन भनेको यो जुन भाग छ यसले चाहिँ टोटल कति जमिन ओकर्छ, यो बेलनाले कति भाग ओकरेको छ, यसलाई चाहिँ हामी आयतन भनेर चिन्छौँ। ओके, सो सबैभन्दा आधारको क्षेत्रफल भनेको कसो, आधारको क्षेत्रफल भनेको छ बेलनाको आधारको क्षेत्रफल के हुन्छ त? यो बेलनाको आधारमा के छ, वृत्त छ कि छैन? यता हेर्नुहोस् त, यो गोलो भाग छ कि छैन? यदि यो गोलो भाग छ भने यो बेलनाको आधारको क्षेत्रफल के हुन्छ त? वृत्तको क्षेत्रफल बराबर यसको आधारको क्षेत्रफल हुन्छ। भनेपछि यसको यो वृत्तको, यो वृत्त भएन, यो वृत्तको क्षेत्रफल बराबर यसको आधारको क्षेत्रफल हुन्छ के, यानि कि यसको यो क्षेत्रफललाई चाहिँ हामी आधारको क्षेत्रफल मान्छौँ। यसको मतलब पाई आर स्क्वायर, वृत्तको आधार क्षेत्रफल के हो? पाई आर स्क्वायर भनेको वृत्तको आधारको क्षेत्रफल भयो। अब हामी हेरौँ कर्भ सर्फेस एरिया के हुन्छ। कर्भ सर्फेस एरिया हुन्छ जुन कर्भ सर्फेस एरिया हुन्छ, यस कर्भ सर्फेस एरियालाई चाहिँ हामी कसरी हेर्छौँ? कर्भ सर्फेस एरिया भनेको यसको जुन बाहिर यो सर्कल छ नि, यो सर्कलको टोटल हुन्छ, यो परिधि कति हुन्छ, यो सर्कलको परिधि र यसको उचाइलाई चाहिँ हामी कर्भ सर्फेस एरिया भन्छौँ। यो सर्कलको परिधि कति हुन्छ? सी एच अथवा सी इन्टु एच, अथवा हामीले के हेरेका थियौँ, के भनेको थियौँ यसको सूत्र? 2 पाई आर भनेको थियौँ और 2 पाई are into H भनेको थियौँ। यसको मतलब हाम्रो यसको सिएसए कति भयो त? सिएसए भयो 2 पाई आर एच चाहिँ हाम्रो यसको सिएसए हुन मतलब यसको वक्र सतहको क्षेत्रफल भयो 2 पाई आर एच हुन गयो। अनि यो पुरा सतहको क्षेत्रफल मैले के भने, जुन यसको यो आधार छ, यो आधार छ, यो आधारको क्षेत्रफल र यो बेसको क्षेत्रफल र यसको यो बिचमा वक्र सतह छ, वक्र सतहको क्षेत्रफल सबैलाई मिसायो भने चाहिँ हाम्रो के बन्छ? बेलनाको पुरो सतहको क्षेत्रफल बन्छ। यदि यसो भने के भयो त हाम्रो यसको सूत्र? यसको भयो हाम्रो यो आधारको क्षेत्रफल, आधार एउटा मात्रै छ छैन, एउटा तल छ एउटा माथि छ आधार भनौँ। यदि यसो हो भने दुईवटा बेलना छन्, दुईवटा वृत्त छन्, दुईवटा वृत्तको क्षेत्रफल कति भयो त? एउटाको पाई आर स्क्वायर भयो भने अर्कोको हुन्छ 2 पाई आर स्क्वायर हुन्छ। यो भयो। अनि अर्को के हुन्छ त? अर्को हुन्छ curve surface area plus 2 pi R H हुन्छ। यदि यसो हो भने हाम्रो सूत्र के बन्न जान्छ त? यसको हाम्रो अब यसलाई कमन ल्यायो भने के हुन्छ? 2 कमन आउँछ, पाई कमन आउँछ, आर कमन आउँछ, आर कमन आउँछ। यदि यसो भयो भने यहाँ एउटा आर बाँकी छ अनि यहाँ एच बाँकी छ, आर प्लस हाम्रो यो भयो बेलनाको पुरा सतहको क्षेत्रफल। यो हाम्रो बेलनाको पुरा सतह क्षेत्रफल भयो। भनेपछि हामी यसको अब उच्च यसको क्षेत्रफल कति हुन्छ त? यसको क्षेत्रफल हुन्छ आधारको क्षेत्रफल ए, यसको सरी यसको आयतन कति हुन्छ? आधारको क्षेत्रफल ए इन्टु एच। हामीले भनेको छौँ लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ भनेको छौँ। लम्बाइ इन्टु चौडाइ भनेको एरिया हो, एरिया ए इन्टु एच बराबर हाम्रो आयतन हुन्छ भनेर हामीले पहिलेदेखि पढेका छौँ। यदि यसमा भने यसमा पनि त्यही लाइन लागु हुन्छ, ए इन्टु एच हुन्छ। ए भनेको के छ त यसमा? ए भनेको छ pi r square, pi r square H चाहिँ हाम्रो यसको पाई आर स्क्वायर इन्टु एच चाहिँ हाम्रो बन्न जान्छ यसको क्षेत्रफल, यसको आयतन बन्न जान्छ। यो भयो बेलनाको लागि। मैले बुझाइदिइसकेँ प्रत्येक क्षेत्रफल के के हुन्छ भनेर, मैले कस्तो कस्तो हुन्छ भनेर बुझाइदिइसकेँ। अब चाहिँ म तपाईँहरूलाई सुई सुयार लाग्छु फेरि। अब चाहिँ म यस्तो ढिलो गर्न लाग्दैन है, किनभने भिडियो धेरै नै लामो भइहाल्छ कि 2-3 घन्टा दुईटा सेसनमा पनि सकिँदैन यस्तै ताल हो भने चाहिँ, यही सोलोमा गयो भने। त्यही भएर मैले तपाईँलाई बुझाइदिइसकेँ आधारको क्षेत्रफल भनेपछि जुनमा ठोस वस्तु जुन म जस्तो प्रकारको सतहमा टेकेको छ त्यसलाई हामी आधारको क्षेत्रफल भन्छौँ। कर्भ क्षेत्रफल त्यो आधारको क्षेत्रफल बाहेकको क्षेत्रफललाई चाहिँ हामी कर्भ सर्फेस भन्छौँ। टोटल क्षेत्रफल भनेको दुईवटा आधार प्लस कर्भ सर्फेस एरियालाई जुन वक्र सतहको क्षेत्रफललाई चाहिँ जोड्ने हो भने चाहिँ हाम्रो पुरा सतहको क्षेत्रफल आउँछ भने आयतन भनेको जति पनि भाग ओगट्छ त्यसलाई चाहिँ हामी आयतन भनेर चिन्छौँ। ओके, सो अब जाउँ हामी अब अर्को बेलना हामीले सक्यौँ। बेलना पछाडि अर्को छ सोली छ। सोली भनेको आइसक्रिमको कोनहरू तपाईँले देख्नु भएको छ नि, आइसक्रिम खानु भएको छ तपाईँहरूले? आइसक्रिम नखाएको त सायद कोनै हुनुहुन्छ होला र। आइसक्रिमको कोन हुन्छ त्यसलाई चाहिँ हामी सोली भन्छौँ। सोलीलाई चाहिँ हामी आइसक्रिम भन्छौँ कि जुन आइसक्रिम खाँदाखेरि तलको ठेलो हुन्छ नि त्यसलाई चाहिँ हामी सोली भन्छौँ। सोली कस्तो हुन्छ, आइसक्रिमको कोन कस्तो हुन्छ, यस्तो भयो, यस्तो भयो, तलबाट यस्तो प्रकारको वृत्त हुन्छ हैन। अनि यो चाहिँ हाम्रो कोन भयो। अब हाम्रो यसमा चाहिँ के के भागहरू हुन्छन् त्यो हेर्नु पर्यो सबैभन्दा पहिले। यहाँ चाहिँ एउटा यस्तो भाग हुन्छ, यस्तो हुन्छ क्या। यो भयो जुन हामी यो छ यसलाई चाहिँ हामी अर्धव्यास आर भन्छौँ र यो भएको भनेको हाम्रो उचाइ भयो, उचाइ एच भयो हैन। यो चाहिँ सिधा उचाइ, यो हाम्रो सिधा उचाइ एच भयो। जुन यो रेखा छ नि, यो रेखा यो चाहिँ हाम्रो सिधा उचाइ एच भयो हैन, सिधा उचाइ एच भयो। अनि त्यो हाम्रो अर्धव्यास भयो भने अर्को यो छ, यो भाग छ, हाम्रो यो भाग छ, यसलाई चाहिँ हामी एल भन्छौँ। एल जसलाई चाहिँ हामी छड्के उचाइ भन्छौँ, छड्के उचाइ भनेर चाहिँ हामी यसलाई चिन्छौँ। ओके, यदि यसो भने यसको आधारको क्षेत्रफल के छ? आधारमा वृत्त छ, वृत्त छ भने पाइ आर स्क्वायर यसको क्षेत्रफल भयो। अनि अर्को सिएसए भन्यो, कर्भ सर्फेस एरिया भन्यो। कर्भ सर्फेस एरिया के हुन्छ त? पाइ आरएल हुन्छ। कर्भ सर्फेस, एकछिन है साथीहरू, कर्भ सर्फेस एरिया भनेको यसको पाइ आरएल भयो, पाइ आरएल यसको कर्भ सर्फेस एरिया हुन्छ हैन। अनि पुरा सतहको क्षेत्रफल के हुन्छ? पुरा सतहको क्षेत्रफल हुन्छ पाइ आर स्क्वायर. यसमा आधार एउटा छ, एउटा आधार छ, आधार एउटा मात्रै छ भने पाइ आर स्क्वायर भयो। अनि pi r square plus pi RL भयो, पाइ आरएल भयो हैन, सरी प्लस पाइ आरएल भयो। यहाँ पाइ आर र पाइ आर कमन छ भने पाइ आर कमन आयो भनेपछि यो आर बाँकी रह्यो, एउटा आर बाहिर लग्यो भने एउटा आर बाँकी रह्यो, प्लस एल बाँकी रह्यो। यो चाहिँ हाम्रो कर्भ सर्फेस एरिया भयो भने यसको चाहिँ हाम्रो भोल्युम हुन्छ ए इन्टु एस बाई थ्री भयो, अथवा के हुन्छ भनेपछि 1/3 अर है। या त हामी यो लेख्न सक्छौँ होइन, या त हामी A into S by three लेख्न सक्छौँ, या हामी लेख्छौँ यो थ्री भनेको किनभने यो त्रिकोण रूपमा माथि घट्दै घट्दै गएको छ कि, त्यही भएर हामी इन्टु एच मात्रै लेख्दैनौँ, ए इन्टु एच बाई थ्री हुन्छ, अथवा 1/3 pi r square h चाहिँ हामी लेख्छौँ। Pi r square h by three भनेर पनि हामी यसलाई बुझ्न सक्छौँ। यो भयो हाम्रो सोलीको लागि। यो भिडियो रोक्नुहोस् अनि भिडियो रोकेर तपाईँहरू यो कपी गर्नुहोस् है। अर्को हाम्रो हुन्छ गोला हुन्छ। अब हाम्रो अर्को हुन्छ गोला हुन्छ। यो हाम्रो एउटा बल भयो, भकुण्डो भयो र यहाँदेखि चाहिँ अर्धव्यास जान्छ, आर जान्छ होइन। अब हाम्रो हुन्छ गोलाको। अब हामी जाउँ गोलाको क्षेत्रफलतर्फ। गोलाको क्षेत्रफल के हुन्छ त? गोलाको क्षेत्रफल यसको बेस कुनै पनि छैन होइन। हेर्नुहोस् यो गोला कहाँ छ, के छ, के आधार छ, छैन। त्यही भएर यसको आधारको क्षेत्रफल भएन। यदि आधारको क्षेत्रफल छैन भने यसको कर्भ सर्फेस पनि छैन, कर्भ सर्फेसको क्षेत्रफल पनि भएन। यसको हुन्छ पुरा सतहको क्षेत्रफल हुन्छ 4 पाई are square भनेर हामी यसको पुरा सतहको क्षेत्रफल 4 पाई are square भनेर हामी यसको पुरा सतहको क्षेत्रफल हेर्छौँ भने 4/3 पाई are cube भनेर चाहिँ हामी यसको आयतन हेर्छौँ। 4/3 पाई are cube भनेर चाहिँ हामी यसको पुरा सतहको क्षेत्रफल भन्छौँ। यो भयो गोला भयो, यो चाहिँ हाम्रो गोला भयो होइन। अब अर्को हुन्छ गोलाको क्षेत्रफल यो भयो, यसको पनि फर्मुला सार्नुहोस् है, भिडियो रोक्दै सार्दै गर्नुहोस्। म अब पत्योल जान्छु। भिडियो कति भयो? भिडियो 25 मिनटको भइसकेको छ, त्यही भएर अझै हाम्रो धेरै छन् सूत्र लेख्नुपर्ने। अब गोला एउटा यो गोला भयो भने अर्को हुन्छ अर्धगोला। अर्धगोला हुन्छ, यो गोलालाई बिचबाट ट्याक्क काटिदिने हो भने अर्धगोला बन्छ। यो हाम्रो अर्धगोला भयो होइन, यो अर्धगोला भयो होइन। अर्धगोलाको फेरि आधार हुन्छ, आधार साधार सब हुन्छ। फेरि अर्धगोलाको आधार हुन्छ, वक्र सतहको क्षेत्रफल हुन्छ। यो चाहिँ यहाँ वृत्तमा टेकेर बस्छ कि, त्यही भएर हाम्रो अर्धगोलाको चाहिँ आधार पनि हुन्छ। यो हाम्रो अर्धगोला भयो। यो अर्धगोला भयो भने अर्धगोलाको आधारको क्षेत्रफल के हुन्छ त? यो अर्ध तल पनि मेटिहालौँ, फेरि तपाईँहरू झुकेर गलत सार्नु होला। फेरि अर्धगोलाको के हुन्छ? अर्धगोलाको आधार के हुन्छ त? अर्धगोलाको आधार भनेको वृत्त हो। वृत्तको क्षेत्रफल भनेको के हो त? वृत्तको क्षेत्रफल भनेको हो पाई are square चाहिँ यसको वृत्तको क्षेत्रफल भयो। अनि अर्को हुन्छ कर्भ सर्फेस एरिया हुन्छ। Curve surface area 2 pi r square हुन्छ, 2 पाई are square हुन्छ हैन। अनि टोटल सर्फेस एरिया हुन्छ, total surface area 2 pi r square plus pi r square भयो। यो pi r square plus pi r square जोड्दाखेरि यो pi r square plus pi r square plus 2 pi r square जोड्दा कति भयो? 3 पाई are square हुन्छ। 3 पाई are square भयो, 3 पाई are square भयो। यदि अब यसको 3 पाई are square पुरा सतहको क्षेत्रफल भयो भने यसको आयतन हुन्छ 2/3 2/3 पाई are cube चाहिँ, पाई are cube चाहिँ हाम्रो यो यसको आयतन बन्न जान्छ। यो भयो अर्धगोलाको लागि। अब कुरा यो, अब हामी जान्छौँ षड्मुखा र घनको लागि है। षड्मुखा र घनको लागि। षड्मुखाको चाहिँ मैले अहिले कोठाको भन्दाखेरि भनिसकेको छु है, योभन्दा अघिल्लो सेसनमा मैले कोठाको बारेमा भनिसकेको छु, तर पनि म बुझाउन चाहिँ बुझाउँछु फेरि, किनभने मेरो कर्तव्य हो। यदि तपाईँहरू बुझ्नु भएन भने पनि गाह्रो हुन्छ कोठाको। अनि अर्को छ षड्मुखा। षड्मुखा भनेको आयताकार कोठा हो भनेर चिन्नुहोस् तपाईँहरू। हाम्रो कोठा छ जसको चाहिँ जो चाहिँ आयताकार छ त्यसलाई चाहिँ हामी षड्मुखा भनेर चिन्छौँ। यो हाम्रो षड्मुखा भयो, आयताकार कोठा हैन, जसको चाहिँ यसलाई चाहिँ हामी लम्बाइ भन्छौँ, यसलाई चाहिँ हामी चौडाइ भन्छौँ, यसलाई चाहिँ हामी उचाइ भन्छौँ हैन। आयताकार भुजामा चाहिँ तिनवटा हुन्छन्, लम्बाइ चौडाइ उचाइ हुन्छन् हैन। यदि यसो हो भने यसको आधार केमा बसेको छ त? यसको जस्तो कि म तपाईँलाई यो एउटा बक्स छ, यो बक्स चाहिँ यो भुइँमा केमा बसेको छ त? एउटा आयतमा बसेको छ, हो कि होइन? हेर्नुहोस् त, यो बक्स भयो भने यो कोठा भयो, यसको आधारको क्षेत्रफल कस्तो हुन्छ त? यो केमा बस्यो? मेरो हातमा केमा बस्यो? यो तलको आयतमा बस्यो। यदि यसो हो भने यसको आधारको क्षेत्रफल के भयो? आयतको क्षेत्रफल भयो, एल इन्टु बी भयो हैन। अनि यसको कर्भ सर्फेस एरिया भनेको छड्के सतहको क्षेत्रफल के भयो? छड्के सतहको क्षेत्रफल भनेको चारवटा भित्ताको क्षेत्रफल भयो। चारवटा भित्ता भनेपछि एउटा यो भयो भनेपछि बी इन्टु एच भयो, एच भयो। यो बिएच, यो बी इन्टु एच छ भने यताको यो साइड पनि यो बिएच छ भने यो पनि बिएच हुन्छ, प्लस बिएच। अब यो जुन अगाडिको फ्रन्ट भाग छ, फ्रन्ट भनेको लम्बाइ इन्टु उचाइ भयो प्लस एलएच भयो। अनि यो फ्रन्टको एलएच छ भने पछाडि ब्याक पनि एलएच हुन्छ, प्लस एलएच भयो। यदि यसो भने यसको फर्मुला के हुन्छ त? 2h L into be भयो, 2h कोष्ठ एल प्लस बी चाहिँ हाम्रो यो फर्मुला बन्न चाह्यो कर्भ सर्फेस एरिया। अब कर्भ सर्फेस एरियाको यो भयो फर्मुला भयो भने पुरा सतहको क्षेत्रफल के हुन्छ त? पुरा सतहको क्षेत्रफल भयो दुईवटा आधार भए 2LB भयो, 2LB जस्तो कि यो एलबी छ भने माथिको पनि त एलबी होला, यो एलबी प्लस अनि हामीले हेरेका थियौँ अर्को 2LB यो भयो भने अर्को के छ त? अर्को के छ?
2h कोष्ठ L plus B हाम्रो यो फर्मुला हुन जान्छ हैन। अथवा हामी के हेर्छौँ, 2 कोष्ठ LB plus BH plus LH, LB plus BH plus, यो जुन अहिले हामीले यो हेरिरहेको छौँ नि, यो जुन छ यो कुरा चाहिँ हामीले कोठामा पनि हेर्छौँ क्या। चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल भनेपछि एउटा कोठाको क्षेत्रफल या कोठाको आयतन कति हुन्छ भनेर हामी यो षड्मुखाको हेर्न सक्छौँ हैन। अनि यसको आयतन के हुन्छ, L into B into H चाहिँ हाम्रो यसको यो षड्मुखाको लागि जान्छ। यो भयो षड्मुखाको लागि। कपी गर्नुहोस्, यो पनि भिडियो रोक्नुहोस्, कपी गर्नुहोस्। अब फेरि मैले मेटेँ, फेरि मैले मेटेँ है साथीहरू, यो मैले फेरि मेटेँ, फेरि मेटेँ। अब यो भयो भने यसमा चाहिँ के भन्छ त, अब यो यदि हामी यसैमा षड्मुखाको ठाउँमा घनको क्षेत्रफल निकाल्नु पर्यो भने के हुन्छ, घनको के हुन्छ त, घनको हुन्छ लम्बाइ चौडाइ उचाइ तिनवटै बराबर हुन्छ। एल, यो पनि एल, यो पनि एल हुन्छ, तिनवटै एउटै हुन्छ। भनेपछि घन यो केमा बस्यो, वर्गमा बस्यो, वर्गमा बस्यो भने बेस एरिया कति भयो, एल स्क्वायर भयो हैन, घनको लागि एल स्क्वायर भयो। अनि चारवटा एल स्क्वायर हुन्छ, चारवटा एल, यो एल स्क्वायर, यो एल स्क्वायर, अगाडि पछाडि अगाडि पछाडि दायाँ बायाँ चारवटा भित्ताको क्षेत्रफल कति भयो, 4 एल स्क्वायर भयो, 4 एल स्क्वायर भयो। अनि 4 यसको एल स्क्वायर भनेपछि 4 L square plus L square, एउटा एल स्क्वायर यो बेसको भयो, एउटा छतको भयो, एउटा भुइँको, एउटा छतको भनौँ होइन। यदि एल स्क्वायर भयो भने 4 एल प्लस 2 एल बराबर 6 एल स्क्वायर भयो, 6 एल स्क्वायर भयो। यदि 6 एल स्क्वायर यो भयो भने यसको आयतन कति हुन्छ, L into L into L, L cube भयो, L into L into L बराबर एल क्युब चाहिँ हामी यसको ऊ लेख्न सक्छौँ, यसको घनको क्षेत्रफल आयतन लेख्न सक्छौँ। यो चाहिँ भयो घनको लागि। भिडियो रोक्नुहोस्, फर्मुला कपी गर्नुहोस्। ओके, सो हाम्रो चाहिँ अब यो भयो घनको लागि। अब हामी अरू चित्रहरूमा पनि जान्छौँ। अरू चित्रहरू के छन् त? अब हामी प्रिज्म र पिरामिडको कुरा गर्छौँ, प्रिज्म र पिरामिडको कुरा गर्छौँ। अब हामी वर्गाकार पिरामिडको कुरा गर्छौँ। यो वर्गाकार पिरामिडको कुरा गर्छौँ। वर्गाकार पिरामिड कस्तो हुन्छ त? वर्गाकार पिरामिडलाई हामी कसरी बनाउँछौँ भन्दाखेरि पहिले यता साइडमा एउटा यस्तो वर्ग खिच्छौँ, वर्ग खिच्छौँ। अब प्रत्येक भुजाबाट माथि एउटा पोइन्ट, यो पोइन्टमा जोड्छौँ सबै भुजालाई। यो भयो हाम्रो वर्गाकार पिरामिड, जहाँ चाहिँ एच बराबर, अनि यहाँ चाहिँ एउटा यस्तो बन्छ, कस्तो बन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा ऊ पनि बन्छ के, समकोण त्रिभुज भन्छ कि एउटा बिचमा हैन। अनि यसमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि जुन एच हुन्छ, एच यो चाहिँ भयो सिधा उचाइ, एच भनेको सिधा उचाइ। अनि अर्को हुन्छ एल हुन्छ, अर्को हुन्छ एल हुन्छ, एल हुन्छ, एल हुन्छ छड्के उचाइ, एल हुन्छ छड्के उचाइ। देखिरहेछ हैन साथीहरू? एल छड्के उचाइ देखिरहेछ, एल हुन्छ छड्के उचाइ। अनि अर्को के हुन्छ भन्दाखेरि यो भयो छड्के उचाइ भयो। अनि यो चाहिँ हुन्छ यो आधार भयो, आधारमा चाहिँ हामी एल हेर्छौँ, यो आधारको लम्बाइ चौडाइ उचाइलाई चाहिँ हामी ए भनेर हेर्छौँ। खसो यो चाहिँ हाम्रो आधार भयो हैन। अब हामी के हेर्छौँ त, अब के हुन्छ हाम्रो अरू केही छ र हामी यसलाई चाहिँ हामी पी भनेर हेर्छौँ, जो चाहिँ हाम्रो यो ए बाई टू हुन्छ, पी बराबर ए बाई टू हुन्छ, बराबर ए बाई टू हुन्छ हैन। र पी बराबर ए बाई टू हुन्छ भने यसमा चाहिँ एउटा फर्मुला छ, यो चाहिँ मैले अहिले डेराइभ गर्न लागेन, तपाईँहरू यति याद गर्नुहोस् है। यसलाई कहाँनिर लेखिदियो भन्दाखेरि यहीँनिर लेखिदिन्छु, यहीँनिर लेखिदिन्छु। के छ फर्मुला भन्दाखेरि ए बाई टूको स्क्वायर, ए बाई टूको square is equal to L square minus H, L square minus H square भनेर तपाईँहरू यो फर्मुला चाहिँ याद गर्नु होला।
L square minus H square. देखिया छ हैन साथीहरू? ए मजासँग देखिया छ। यो फर्मुला चाहिँ याद गर्नु होला है तपाईँहरू। जुन यो मैले कुनामा लेखेको, थोरै कुनामा लेखेको छु, यो फर्मुला चाहिँ तपाईँहरू याद गर्नु होला। ओके, सो यो भयो हाम्रो फर्मुला हैन। यो फर्मुला भयो भने अब चाहिँ हामी वर्गाकार पिरामिडको के हुन्छ त? वर्गाकार पिरामिडको बेस केमा अडिएको छ? बेस हाम्रो अडिएको छ वर्गमा अडिएको छ। वर्गमा बेस अडिएको छ भने यसको बेसको क्षेत्रफल कति हुने भयो? ए स्क्वायर हुने भयो। ए स्क्वायर चाहिँ हाम्रो यो बेसको आधारको क्षेत्रफल हुने भयो। अनि अर्को हुन्छ यसको के हुने भयो त? अर्को 1 by curve surface 1/2 B into H into B into H into 4 हुन्छ हैन। इन्टु एचमा बिएच भन्नु र बी इन्टु एच भन्नु एउटै हो साथीहरू, तर म बिएच लेखिदिन्छु, सजिलो हुन्छ तपाईँलाई बुझ्नको लागि। र यसलाई चाहिँ हामी 2AL पनि लेख्न सक्छौँ है साथीहरू। यो चाहिँ हाम्रो सिएसए भयो। 2AL पनि लेख्न सक्छौँ है साथीहरू। तपाईँहरू यो याद गर्नु होला, यो माथिको याद गर्दा नि हुन्छ, तलको याद गर्दा नि हुन्छ, तर 2AL भनेर याद गर्नु होला। अनि अब हाम्रो यो पुरा सतहको क्षेत्रफल, यो कर्भ सर्फेस एरिया जुन यो वक्र सतहको क्षेत्रफल र पुरा सतहको के अरे आधारको क्षेत्रफल जोड्ने हो भने हाम्रो पुरा सतहको क्षेत्रफल हुन्छ। भनेपछि यसको फर्मुला के हुने भयो? A square plus 2AL चाहिँ हाम्रो यो फर्मुला हुने भयो पुरा सतहको क्षेत्रफल। र यसको आयतन हुन्छ 1/3 A square into H हुन्छ, 1/3 A square into H। यो चाहिँ हाम्रो हुन्छ वर्गाकार पिरामिडको लागि है। यो भयो हाम्रो वर्गाकार पिरामिड, तपाईँहरू ध्यान दिनु होला। अनि यो चाहिँ हाम्रो वर्गाकार पिरामिडको लागि भयो। अनि वर्गाकार पिरामिड पछाडि अर्को के हुन्छ त? तपाईँहरू भिडियो रोक्दै लेख्दै गर्नु होला, भिडियो रोक्दै लेख्दै गर्नु होला, भिडियो रोक्दै लेख्दै गर्ने। म चाहिँ नत्र मैले तपाईँलाई यस्तो लेख्ने टाइमहरू दिन लाग्यो भने चाहिँ भिडियो एकदम धेरै लामो हुन्छ, जुन तपाईँहरूको लागि पनि राम्रो हुँदैन र मलाई पनि राम्रो हुँदैन। सो तपाईँहरू चाहिँ आफ्नो तरिकाले गर्नु होला। आफूलाई कस्तो तरिकाले सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ, या त तपाईँहरूको बुकमा पनि यी फर्मुलाहरू चाहिँ सबै दिएको हुन्छ। अनि अर्को हुन्छ प्रिजम। प्रिजम कस्तो हुन्छ? त्रिभुजाकार। यो भयो हाम्रो त्रिभुजाकार प्रिजम। कस्तो हुन्छ त त्रिभुजाकार प्रिजम? कसरी बनाउने भन्दाखेरि पहिला यहाँ दुईवटा, एउटा यो आधार बनाउने, एउटा यहाँ बन्छ समकोण त्रिभुज, अनि अर्को यता बनाउने त्रिभुज, दुईवटा समकोण त्रिभुज बनाउने हैन, मतलब दुईवटा त्रिभुज बनाउने, अनि दुईवटा त्रिभुजलाई मजासँग यसरी जोडिदिने। यो बन्यो हाम्रो त्रिभुजाकार प्रिजम बन्यो हैन। प्रिजममा त के हुन्छ? एउटा यसको ए हुन्छ, ए बी सी यो त्रिभुजको लागि भयो, अनि यसको चाहिँ उचाइ हुन्छ एउटा एच, यो चाहिँ हाम्रो उचाइ भयो हैन, यो उचाइ भयो हैन। तपाईँहरूले चाहिँ यो चाहिँ ध्यान दिनु होला। अनि हाम्रो अब यो बेस, यसको बेसको क्षेत्रफल के हुन्छ त? बेस त्रिभुजमा बनेको छ, त्रिभुजाकार प्रिजम त्रिभुजमा बनेको छ भने यसको एरिया के हुन्छ भनेपछि एरिया अफ ट्रायङ्गल नै हाम्रो यसको हुन्छ। यो एरिया अफ ट्रायङ्गललाई चाहिँ हामी प्रिजमको आधारको क्षेत्रफल भन्छौँ। यदि हामी यो आधारको क्षेत्रफललाई भन्छौँ भने यदि यो समबाहु छ भने एउटा सूत्र, समद्विबाहु छ भने एउटा सूत्र, विषमबाहु छ भने एउटा सूत्र, अनि समकोणी छ भने फरक सूत्र, यस्तो सूत्र फरक फरक लाग्छ क्या यसमा। त्यही भएर बेसको क्षेत्रफल भनेको त्रिभुजको क्षेत्रफललाई नै हामी बेसको क्षेत्रफल भन्छौँ। र कर्भ सर्फेस एरिया भनेको के हुन्छ त? ए कर्भ सर्फेस एरिया हुन्छ A into H plus B into H plus C into H. यो चाहिँ हाम्रो हुन्छ। यदि यसो हो भने एच सबैमा कमन छ, ए सरी एच कोष्ठ A plus B plus C. यो चाहिँ हाम्रो प्रिजमको कर्भ सर्फेस एरिया बन्न जान्छ, कर्भ सर्फेस एरिया चाहिँ बन्न जान्छ। यानि कि आधारको क्षेत्रफल जुन आधार छ, जुन कर्भ सर्फेस एरिया छ, जुन H into A into B into H बन्न जान्छ। र यदि यसो हो भने हाम्रो यो पुरा सतहको क्षेत्रफल कति भयो त? बेस एरिया जुन एरिया अफ ट्रायङ्गल छ, एरिया अफ ट्रायङ्गल बराबर ए इन्टु एच कोष्ठ A plus B plus C. यो चाहिँ हाम्रो सर्फेसको एरिया बन्न जान्छ हैन। जुन यो टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल यो बन्न जान्छ। यदि यसो भने भोल्युम चाहिँ फेरि बन्ने भयो। अघि बेलना पनि हेरेका थियौँ हामीले, ए इन्टु एस नै हाम्रो यसको भोल्युम बन्न जान्छ, ए इन्टु एस नै हाम्रो यसको भोल्युम हुन जान्छ। यो भयो त्रिभुजाकार प्रिजमको लागि। अब हामीले हेर्छौँ खर्च सम्बन्धीको हेर्छौँ है। अब यसलाई फेरि भिडियो रोक्नुहोस् अनि भिडियो रोकेर तपाईँहरू आफूले ट्राई गर्नुहोस् है। यो कपी गर्नुहोस्, रोक्नुहोस् अनि ट्राई गर्नुहोस्, या त तपाईँहरू चाहिँ सूत्र बुझ्नुपर्छ तपाईँहरूले। ओके, र यो भयो हाम्रो अर्को सूत्र। अब हामी हेर्छौँ खर्च सम्बन्धी। खर्च सम्बन्धी कस्तो हुन्छ त? खर्च हुन्छ कतिवटा इँटा लाग्छन्, कति पैसाको रकम लाग्छ, यसमा टाइल हाल्नु पर्यो भने कति खर्च लाग्छ होइन, यसमा रङ लगाउनु पर्यो भने कति खर्च लाग्छ भनेर चाहिँ हामीले पढ्ने हो र त्यही हामी हेर्छौँ। खर्च सम्बन्धी भनेको छ, खर्च सम्बन्धी भनेको छ। मेरो कलममा मोसी सकियो त, अब के गर्ने म? खर्च सम्बन्धी भनेको छ। खर्च सम्बन्धी भनेपछि हामी एउटा फर्मुला हुन्छ टिसी, टोटल कस्ट टिसी बराबर ए इन्टु सी हुन्छ, एउटा ए इन्टु सी एउटा भयो। अनि टिसी बराबर एन इन्टु सी अर्को सूत्र हुन्छ। अनि अर्को हुन्छ टिसी बराबर डी। यो चाहिँ हाम्रो फर्मुला भयो, जहाँ टिसी बराबर के हुन्छ? टिसी टोटल कस्ट बराबर हुन्छ। टिसी भनेको टोटल कस्ट हो, टोटल कस्ट हो। र जुन यो सी भन्ने कुरा छ, सी भनेको cost per unit भनेको छ। कस्ट पर युनिट भनेको सी भयो। र अरू के के छन् हामीसँग यहाँ, के के भ्यालुहरू आयो अरे? अरू आयो हामीसँग एन आयो, नम्बर अफ आइटम। अब हामी ए भनेको छ, यो ए भनेको चाहिँ एरिया भयो, ए भनेको टोटल एरिया, टोटल एरिया भयो। अनि यहाँ एन भनेको छ, एन भनेको छ यो एन भनेको नम्बर अफ आइटम भयो। अनि अर्को भनेको छ के भनेको छ, यो हाम्रो खर्च सम्बन्धीको लागि भयो। खर्च सम्बन्धी के गर्ने त, कसरी गर्ने, म तपाईँहरूलाई हल्का बुझाइदिन्छु, यसमा चाहिँ बुझाइदिन्छु, यहाँबाट क्वेसनहरू आउँछ। कस्तो हुन्छ भनेपछि यदि हामीलाई एरिया दियो र यति युनिटमा, जस्तो कि हामीलाई एउटा एरिया दिन्छ, जस्तो मानव सपोज एउटा कोठाको एरिया 10 मिटर स्क्वायर छ र 1 मिटर स्क्वायर एरियामा 10 रुपियाँ खर्च लाग्छ भने टोटल खर्च कति लाग्छ भनेर एउटा यस्तो तरिकाले क्वेसन सोध्छ कि जहाँ चाहिँ हामीलाई एरिया दिन्छ र 1 मिटर स्क्वायरमा यति लाग्छ भनेर चाहिँ हामीलाई यहाँ दिन्छ। यस्तो तरिकाको आयो भने यो सूत्र लाउने। जस्तो कि जम्मा जम्मा 20वटा इँटा लाग्नेछन् र एउटा इँटाको मूल्य, जस्तो 20वटा इँटा लाग्नेछन्, एउटा इँटाको मूल्य 10 रुपियाँ छ भने टोटल कति पैसा लाग्छ भन्ने क्वेसनहरू आयो भने हामीले यो सूत्र लाउँछौँ। जस्तो कि एक घनमिटर एरियामा यति पैसा लाग्छ हैन, जहाँ जसको चाहिँ पुरा आयतन भी छ भने यसको कति आउँछ भनेर भन्यो भने चाहिँ हामी यो सूत्र लाउँछौँ। यो भयो हाम्रो खर्च सम्बन्धीको एउटा तरिका। अनि अर्को हुन्छ, अनि अरू पनि सूत्र छन्, यति मात्रै सूत्र हुँदैनन्। अरू सूत्रहरू के छन् त? अरू सूत्र छन्, नम्बर कति होला हजुर? एन बराबर V2 divided by 1 र एन बराबर A2 divided by A1, जहाँ चाहिँ एन भनेको नम्बर अफ आइटम भयो हैन, एन भनेको नम्बर अफ आइटम र म तपाईँ यो मार्करमा मोसिसकियो साथीहरू, म त्यत्तिकै बन्द गरेर म तपाईँलाई बुझाइदिन्छु है साथीहरू। यो म बन्द गरेर बुझाइदिन्छु। जुन एन भनेको नम्बर अफ आइटम भयो होइन, दुइटैमा नम्बर अफ आइटम, र यो V2 भनेको जुन टोटल कोठाको या त कुनै ठाउँको या त गार्डनको एरिया भयो भने जुन V1 भनेको भयो एउटा आइटमको एरिया हुन्छ। जस्तो कि यो कस्तो भयो भने एउटा ग्राउन्डको आयतन यति छ, त्यसमा चाहिँ यति एउटा जस्तो कि यति, जस्तो कि कसरी बुझाउँ म तपाईँहरूलाई, जस्तो म तपाईँलाई कसरी बुझाउँछु भन्दाखेरि जस्तो कि मानौँ सपोज एउटा भित्ताको आयतन V2 छ होइन, एउटा भित्ताको आयतन V2 छ, त्यसमा चाहिँ V1 आयतनका इँटाहरू युज गर्दा जम्मा कतिवटा इँटा लाग्छन् भनेर सोध्यो भने हामी यो फर्मुला लाउँछौँ। अनि अर्को कस्तो हुन्छ, एउटा भुइँको एरिया, एउटा भुइँको क्षेत्रफल A2 छ र एउटा कार्पेटको टुक्राको एरिया A1 छ भने या त इँटाको टुक्राको एरिया A1 छ भने त्यहाँ जम्मा कतिवटा इँटाहरू लाग्छन् भनेपछि हामी यो सूत्रहरू युज गर्छौँ। भयो, तपाईँहरूलाई चाहिँ मैले जति पनि बुझाउनु पर्ने कुरा थियो त्यो मैले बुझाइदिएँ। र अब चाहिँ म तपाईँलाई के गर्छु भन्दाखेरि अब यो कुरा भयो, यो चाहिँ यहाँसम्मको कुरा भयो होइन। अब म तपाईँलाई के बुझाउँछु, एकछिन साथीहरू यो कुराहरू भयो होइन। अब म तपाईँहरूलाई एकचोटि स्क्रिन सेयर गरेर देखाउँछु है साथीहरू। एकैछिन साथीहरू, मैले स्क्रिन सेयर गर्दैछु, म देखाउँछु तपाईँहरूलाई। स्क्रिन सेयर गरेर मैले आज हामीले के के फर्मुलाहरूको कुरा गऱ्यौँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। ओके, स्क्रिन सेयर भयो होइन, स्क्रिन सेयर भएको छ, म तपाईँलाई सरसर्ती देखाउँछु सूत्रहरू के के पढ्यौँ भनेर हामीले। ओके, हामीले त्रिभुजको लागि पढ्यौँ, त्रिभुजका प्रकारहरूको बारेमा त्रिभुजका सम्पूर्ण सूत्रहरू हेऱ्यौँ होइन। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ त्रिभुजका सूत्रहरू हामीले हेऱ्यौँ। त्रिभुजका सूत्रहरू विषमबाहु, समद्विबाहु, समबाहु, समकोणी र सामान्य त्रिभुजका सूत्रहरू हामीले हेऱ्यौँ। अनि चतुर्भुजको लागि हेऱ्यौँ, आयत, वर्ग, अनि समबाहु चतुर्भुज, समलम्ब चतुर्भुज, समानान्तर चतुर्भुजको लागि हेऱ्यौँ होइन। यहाँ भयो यिनी चतुर्भुजका लागि भयो चाहिँ यिनी चतुर्भुजका सूत्रहरू हामीले हेऱ्यौँ, चतुर्भुजका सूत्रहरू। अनि अर्को भयो सामान्य चतुर्भुज र वृत्तका सूत्रहरू हेऱ्यौँ हामीले, सामान्य चतुर्भुजको हेऱ्यौँ, त्यो पछाडि वृत्तका सूत्रहरू हेऱ्यौँ। अनि वृत्तका सूत्रहरू पछाडि के हेऱ्यौँ भन्दाखेरि म मेरो अनुहार देखाउँछु होइन। ल, अनि अर्को हामीले हेऱ्यौँ, अर्को हामीले बाटो सम्बन्धी हेऱ्यौँ, आयताकार बाहिरी बाटोको लागि, आयताकार भित्री बाटोको लागि, क्रस बाटोको लागि अनि वृत्ताकार बाटोको लागि हामीले हेऱ्यौँ। के हुन्छ के, अनि हामीले हेऱ्यौँ, अनि हामीले के हेऱ्यौँ त, अनि हामीले चार भुइँ र सिलिङको क्षेत्रफल हेऱ्यौँ आयताकारको लागि, अनि वर्गको लागि हेऱ्यौँ, अनि घनको लागि हेऱ्यौँ। अनि हामीले हेऱ्यौँ ठोस चित्रहरूको क्षेत्रफल हेऱ्यौँ बेलनाको लागि, अनि सोलीको लागि हेऱ्यौँ। अनि हेऱ्यौँ हामीले गोला र अर्धगोलाको लागि हेऱ्यौँ, यो भयो गोलाको लागि, अनि यो भयो अर्धगोलाको लागि, अनि यो भयो षड्मुखाको लागि, अनि यो भयो घनको लागि। अनि हामीले हेऱ्यौँ वर्गाकार पिरामिडको लागि हेऱ्यौँ, अनि वर्गाकार पिरामिड पछाडि त्रिभुजाकार पिरामिडको लागि हेऱ्यौँ। अनि त्यो पछाडि खर्च सम्बन्धी हेऱ्यौँ, टोटल खर्च निकाल्ने सूत्र हेऱ्यौँ, जहाँ चाहिँ हामीले अहिले भर्खरै हेरेका छौँ यो होइन। अनि इँटा सम्बन्धी, इँटा सङ्ख्या सम्बन्धी हेऱ्यौँ, जहाँ चाहिँ कार्पेट र मार्बलको लागि यो हुन्छ भने इँटाहरू लगायतका चिजहरूको लागि यो हुन्छ। हामीले यी सूत्रहरू चाहिँ हामीले हेरिसकेका छौँ। र हामी भोलिबाट चाहिँ अब डाइरेक्टै हामी हिसाबतर्फ जान्छौँ, जहाँ चाहिँ हामी लगभग 25-26 वटा हिसाबहरू गर्छौँ होइन। र 25-26 वटा हिसाबहरू हामीले गरिसकेको खण्डमा चाहिँ हाम्रो लगभग यो आयतन भन्ने जुन भाग छ यो चाहिँ हाम्रो कम्प्लिट हुन्छ। ओके साथीहरू, ठिक छ। ओके, तपाईँलाई कस्तो लागिरहेको छ? आज लाइन नआएर पनि तनाव बनायो होइन, लाइन नआएर पनि तनाव बनायो, म पनि थाकिसकेँ होइन, मार्करले पनि तनाव बनायो, मार्करको पनि मोसिसकियो अन्तिम अन्तिममा आउँदाखेरि होइन, मार्केटको मोसिसकियो, लाइन गएर तनाव बनायो, आज त तनावमै दिन गयो, के गर्ने के गर्ने होइन साथीहरू। ओके, ठिक छ, तपाईँले क्लास बुझिरहनु भएको छ नि? यी फर्मुलाहरूमा तपाईँलाई केही समस्या त छैन नि? यदि समस्या छ भने उ गर्नुहोस् है, तपाईँहरू मलाई कमेन्ट गरिदिनुहोस्, या त मैले त्यहाँ वाट्सएपको नम्बरहरू डिस्क्रिप्सन बक्समा वाट्सएप इमेलको नम्बरहरू राखिदिन्छु होइन, त्यहाँ गएर चाहिँ तपाईँहरू मलाई मेल या त वाट्सएप गर्न सक्नुहुन्छ या त कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यदि कुनै पनि प्रकारको समस्या छ भने युट्युब च्यानलको त्यहाँ माथि भ्यू कम्युनिटी भन्ने ट्याब हुन्छ, त्यहाँ कम्युनिटीमा चाहिँ म तपाईँलाई पोस्ट गरिदिन्छु। म सबै यिनी फर्मुलाहरूदेखि लिएर सबै जति पनि कुराहरू छन् सबै म पोस्ट गरिदिन्छु। ओके, सो आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्। Okay, thank you.